दर्शकवृन्द नमस्कार, द नेपाली पैसा टकमा स्वागत छ। म रितिका खरेल। नेपालीहरूको सबैभन्दा ठुलो चाड दशैं सुरु भइसकेको छ। घटस्थापनादेखि कोजाग्रत पूर्णिमासम्म 15 दिन हिन्दू धर्मावलम्बीहरूले धुमधामका साथ दशैं मनाउने गर्दछन्। दशैं कहिलेदेखि मनाउन थालियो भन्ने यकिन इतिहास त छैन, तर यो पर्व सदियौंदेखि मनाउँदै आइएको इतिहासविदहरू बताउँछन्। समय अनुसार दशैं मनाउने शैली पनि परिवर्तन भइरहेको देख्न सकिन्छ। आजको कार्यक्रममा हामी दशैंका विविध पक्षहरूबारे कुराकानी गर्नेछौँ। यसका लागि हामीले निम्त्याएका छौँ नेपाली धर्म संस्कृतिका अध्येता डाक्टर वासुदेव कृष्ण शास्त्रीलाई। कार्यक्रममा स्वागत छ सर यहाँलाई। यति बेला हामी हिन्दूहरूको महान चाड बडा दशैं मनाइरहेका छौँ होइन? दशैं कहिलेदेखि ठ्याक्क मनाउन थालियो भन्ने एभिडेन्स नभए तापनि हाम्रो इतिहासले चाहिँ दशैं कहिलेदेखि सुरुवात भयो, के छ यसको बारेमा अलि बुझ्ने गरी भनिदिनुहोस् न।
धन्यवाद। यो हामी सनातन परम्परा, सामाजिक मूल्य, मान्यता, आदर्श र विशेष गरी मानव सभ्यताको आरम्भ बिन्दुदेखि आजसम्म यो दशैंको मूल केन्द्र नै नेपाल हो।
हजुर हजुर
यो तन्त्र परम्परामा यो देश विगत 15,000 वर्षदेखि तान्त्रिक उपासनाको स्थल हो।
हजुर
त्योभन्दा पनि लामो छ यसको। 1,95,58,85,126 वर्षदेखि सनातन संस्कृतिको निरन्तरता छ।
हजुर
त्यसमा तान्त्रिक काल, वैदिक काल, पौराणिक कालदेखि अहिलेसम्मको यात्रामा दशैंका धेरै विविध आयामहरू छन्।
हजुर
पहिलो त दशानन भनेको रावणलाई वध गरेर उत्सव मनाइयो भन्ने काहीँ पाइन्छ।
हजुर
काहीँ महिषासुर, चण्डमुण्ड, प्रचण्ड, रक्तबीज आदि गरेका दानवीय शक्तिहरूलाई, आसुरी शक्तिलाई भगवती पराम्बाले दमन गरेर, वध गरेर विशेष गरेर उत्सवको रूपमा मनाइएको पर्वको रूपमा बुझिन्छ दोस्रो।
हजुर
र तेस्रो कृषि, पशुपालन र जीवनका मूल्य, मान्यता, आदर्शसँग जोडिएर आएको छ दशैं, तेस्रो आयाम। चौथो आयाम उत्सव, प्रेम, करुणा, मैत्री, आत्मीय सद्भाव र मेलमिलाप, भेटघाट, आशीर्वाद, पूजा, उत्सव, यो आनन्द, सङ्गीत, सारा विषयहरू जोडिएको छ। यी आधारहरूबाट दशैंलाई हामीले बुझ्नुपर्ने हुन्छ।
हजुर
त्यसका साथसाथै अब यहाँको प्रश्न छ कहिलेदेखि सुरु हो भन्दाखेरि अब पौराणिक वैदिक कालमा पनि शक्ति उपासनाको विधान छ। वैदिक कालमा पनि हामी शक्ति उपासना, शक्ति प्राप्तिको लागि एनर्जी, ऊर्जा र चेतनाको सन्तुलनको लागि हामीले उपासना गर्छौँ, त्यो वैदिक कालदेखि छ।
हजुर
त्यसका साथसाथै पौराणिक कालमा आएपछि श्रीमद् देवी भागवत पुराणमा एउटा प्रसङ्ग छ। सारा धरतीमा त्राही त्राही भयो, सारा जनसमुदायहरू त्राही त्राही भयो, राक्षसी शक्तिले, आसुरी शक्तिले भ्रष्टाचार, अत्याचार, दुराचार र विशेष गरेर दुःख कष्ट समाजमा बढ्यो र सबै सम्पूर्ण देवताहरू गएर मनुष्य, सम्पूर्ण मानव, सम्पूर्ण चेतनशील प्राणी गएर शक्तिको उपासना गर्न थाले, भगवान्सँग प्रार्थना गरे र भगवतीले सबैले एउटै प्रार्थनाबाट एउटा दिव्य स्वरूप प्रकट भयो।
हजुर
त्यो दिव्य स्वरूप, दिव्य चेतना र दिव्य ऊर्जा प्रकट भयो। त्यो ऊर्जा उत्पन्न भएपछि त्यो कन्याको स्वरूपमा प्रकट भइन्। त्यो पहिलो दिन प्रकट भएकी देवी प्रथमम शैलपुत्री छ। पहिलो दिन शैलपुत्री भगवती, शैल भने हिमालयकी छोरी, सानी बाल कुमारीको रूपमा प्रकट भइन् शैलपुत्री।
हजुर
द्वितीयम ब्रह्मचारिणी, दोस्रो दिन घटस्थापना दिन जसरी हामी शैलपुत्री भगवती पूजा गर्छौँ त्यो दिन शैलपुत्री भगवती प्रकट हुनुभयो, उहाँको दिव्य धुमधामले स्तुति प्रार्थना गरियो। दोस्रो दिन प्रथम शैलपुत्री छ, द्वितीयम ब्रह्मचारिणी, दोस्रो दिन ब्रह्मचारिणी भगवतीको उपासना गरियो। तेस्रो दिन त्यसरी प्रार्थना गरियो। ती दिव्य शक्तिहरू उत्पन्न हुँदै गए। क्रमशः उत्पन्न हुँदै जाँदाखेरि 9 शक्तिहरू उत्पन्न भए। त्यो 9 शक्तिको एकीकृत स्वरूप नै महादुर्गा, महाभवानी, नवदुर्गा भवानी भनेर प्रकट हुनुभयो।
हजुर
त्यसपछि त्यो भवानीको स्वरूपलाई इन्द्रले आफ्नो वज्र दिनुभयो, विष्णुले आफ्नो चक्र दिनुभयो, भगवान शिवले उहाँलाई त्रिशूल दिनुभयो र अक्षमाला दिनुभयो, वरुणहरूले पासहरू दिए र सम्पूर्ण देवताहरूले सबैले आफ्नो आफ्नो शक्ति प्रदान गर्नुभयो त्यो शक्तिलाई र महामायालाई र भन्नुभयो, हे आमा, तपाईँको शरणमा आएका छौँ हामी, तपाईँलाई अब हामी तपाईँको प्रार्थना गर्छौँ, तपाईँको स्तुति गर्छौँ, हाम्रो कल्याण गरिदिनुहोस् आमा भनेर प्रार्थना गरिसकेपछि कसले तिमीलाई कष्ट दिइरहेको छ भनेर सोद्धाखेरि ती दानवी शक्तिहरूले, आसुरी शक्तिले हामीलाई दुःख दिइरहेका छन् भनेर प्रार्थना गरेपछि भगवती एकदम दिव्य स्वरूपमा उहाँ प्रकट हुनुभयो।
हजुर
16 हात थिए, 18 हात थिए, 4 हातका, 8 हातका, 16 हातका, 18 हातका विभिन्न स्वरूपहरू छन् भगवतीका।
हजुर
भिन्न भिन्न स्वरूपमा भिन्न भिन्न प्रकारका दानवहरूलाई दहन गर्नुभयो, वध गर्नुभयो। र त्यसपछि महिषासुर नाम गरेको दानवलाई, रक्तबीज नाम गरेको दानवलाई भगवती महाकाली प्रकट भएर दमन गर्नुभयो।
हजुर हजुर
त्यसका साथसाथै दशैंमा यी सारा शक्तिहरूको उपासना गरिन्छ र सम्पूर्ण एउटा मूल शक्ति के हो भन्दाखेरि मूल शक्ति भनेको भगवती नवदुर्गा भवानी शक्ति, नौ दुर्गा भनिन्छ नि त, नौवटा दुर्गाको सम्पूर्ण भिन्न भिन्न शक्तिलाई एकत्रित भएको शक्ति नौ दुर्गाको शक्ति हो।
हजुर
त्यो चाहिँ दिव्य दिव्य आभा तेजमा त्यो बाघ बाहिनी, सिंह बाहिनी विभिन्न स्वरूपमा प्रकट हुनुभयो र शक्तिले सबै कल्याण गर्नुभयो। असत्यमाथि सत्यको विजय, अज्ञानता अन्धकार दुःखमाथि सुख शान्ति समृद्धिको विजय रूपमा विजया दशमीलाई मनाइन्छ। यसरी यो ऐतिहासिक र पौराणिक आख्यान यो हो।
हजुर हजुर। हजुरले शक्ति उपासनाको कुरा पनि गर्नुभयो होइन। दशैंलाई शक्ति उपासना पनि भनिन्छ, शक्ति उपासनाको पर्व पनि भनिन्छ। दशैं र शक्ति बीचको सम्बन्ध के छ र शक्ति उपासनाको परम्परा चाहिँ कहिलेबाट सुरु भयो?
दशैंको सन्दर्भ त दशैं भनेको हाम्रो नेपाली परम्परा दशमी तिथि, आश्विन शुक्ल पक्ष दशमी तिथि, दशमीबाट हुँदै हुँदै त्यो दशैं भएको एउटा विषय।
हजुर हजुर
दशमी आश्विन शुक्ल पक्ष दशमी तिथि जुन दिन पर्छ, आश्विन शुक्ल दशमी तिथि जुन दिन पर्छ त्यसलाई दशमी भनियो। दशैं भन्दा भन्दै नेपाली परम्परा त्यो दशैं आयो।
हजुर
दशैंको सन्दर्भ विविध आयामहरू शक्ति उपासनाको सम्बन्धमा छ। महाकाली, महालक्ष्मी, महासरस्वती त्रिशक्तिको उपासनाको विषयमा दशैंलाई हामी मान्छौँ। काली शक्ति, लक्ष्मी शक्ति र सरस्वती शक्ति एउटा स्थिति शक्ति हो जो लक्ष्मी शक्ति पालनकर्ता, धन धान्य सुख शान्ति समृद्धिको स्वरूप हो भगवती लक्ष्मीको स्वरूप।
हजुर
र साथसाथै कालीको शक्ति भनेको संहारक शक्ति, त्यो उग्र र विशेष गरेर त्यो तमस शक्तिलाई नै उहाँले लिएर हिँड्नुहुन्छ।
हजुर हजुर
र रासिक शक्तिलाई लिएर जाने भनेको भगवती महालक्ष्मी र सरस्वती शक्ति भनेको सात्विक शक्तिलाई लिएर जाने।
हजुर
तामसिक, रासिक र सात्विक तिनटै शक्तिको एकीकृत स्वरूप हो। जसरी आधुनिक भाषामा भन्दा इलेक्ट्रोन, न्युट्रोन र प्रोटोनको समान गति चाहिन्छ नि कुनै पनि चलायमान शक्तिको लागि, त्यस्तै गरेर तिनवटा शक्ति नै सन्तुलन हो।
हजुर त्यसै गरी।
एउटाको कालो रङ छ, भगवती महाकालीको कालो रङ छ, महालक्ष्मीको पहेँलो रङ छ, महासरस्वतीको सेतो रङ छ।
हजुर
चराचर जगतमा तपाईँले हेर्नुभयो भने यी तिनवटा रङले सारा संसारलाई प्रभाव पारेको छ। र साथसाथै यो भगवतीका भिन्न भिन्न स्वरूपहरू छन्, ती स्वरूपहरूको उपासना गरिन्छ। शक्ति उपासना गरेर जीवनमा सुख शान्ति समृद्धिको लागि प्रार्थना गरिन्छ। परिवारको कल्याण, समाजको कल्याण, राष्ट्रको कल्याण र व्यक्तिगत उन्नति, आध्यात्मिक उन्नति, भित्रको उन्नति र बाहिरी उन्नतिलाई पनि लिइन्छ। र बाहिरी उन्नति त संसारमा भौतिक उन्नति, सुख शान्ति समृद्धि, सन्तान, बालबच्चा, परिवार सारा विषय हो भने भित्रको उन्नति भनेको आत्मिक शान्ति, आफूभित्रको आफूले आफूलाई बुझ्ने, पढ्ने, आफूले आफूलाई बुझ्ने प्रयास नै शक्तिको उपासना हो। पहिले आफूले आफूलाई नपढी दुनियाँ पढ्न सकिँदैन। त्यस कारण शक्तिको मूल यो सन्देश के हो भने दशैंको मूल सन्देश पहिले तपाईँभित्र के छ, तपाईँ के हो, Who am I, को हो म, म को हुँ, यो चाहिँ यो महत्त्वपूर्ण हो।
हजुर
म को हुँ र मेरो गन्तव्य के हो र मेरो यात्रा के हो। यो सनातन संस्कृति बाहेक अरू दुनियाँका कुनै पनि धर्मशास्त्रले, कुनै पनि ग्रन्थहरूले, कुनै मत पन्थ सम्प्रदायले यो भन्नै सक्दैन। म को हुँ भन्ने प्रश्न पहिले तिमीले आफूले आफूलाई सोध, त्यसपछि बल्ल शक्तिको सन्तुलन मिल्छ।
हजुर
आफूभित्रै भगवती महाकाली विराजमान हुनुहुन्छ, महालक्ष्मी आफूभित्र हुनुहुन्छ, महासरस्वती आफूभित्र हुनुहुन्छ। तर शक्तिलाई फेरि बाहिर निकाल, जागरण गराऊ, शक्तिलाई पुनर्जीवन देऊ र आफूभित्रको चेतनालाई, ऊर्जालाई र चेतनालाई जागृत गर। त्यही हो शक्ति उपासना।
साह्रै मिठो गरी भन्नुभयो। हजुर, त्यसै गरी हाम्रो दशैंलाई चाहिँ हाम्रा पूर्वजहरूले कसरी मनाउने गर्दथे होइन, त्यसै गरी हजुरको हाम्रो दशैंलाई चाहिँ कसरी मनाउँथे, कस्तो विधि र संस्कारका साथ मनाउँथे र यसको दशैंको परम्परागत पक्षहरू चाहिँ के के छन्?
दशैं कसरी मनाउँथे भन्ने परम्परामा दशैं प्राचीन कालमा विशेष गरेर उत्सवको रूपमा मनाइन्छ।
हजुर
प्राचीन कालमा पनि भगवती शक्तिको उपासना गरेर प्रातःकालीन समय उठ्ने, दियो कलश, दियोको ज्योति बाल्ने, कलशको पूजा गर्ने, गणेशको पूजा गर्ने, सम्पूर्ण देवीहरूको भिन्न भिन्न स्वरूपमा प्रथम शैलपुत्री च द्वितीय ब्रह्मचारिणी भनेर क्रमशः नौ दुर्गा भवानीको पूजा गर्ने र नवमीको सप्तमीको दिन विशेष गरेर षष्ठीको दिन फुलपातीको दिन विशेष गरेर फुलपाती भित्र्याएर महासरस्वतीको पूजा गर्ने, अष्टमीको दिन विशेष गरेर शस्त्र अस्त्र हात हतियारको पूजा गर्ने, शस्त्र अस्त्र शक्ति प्रदर्शन पनि अष्टमी, मौलोमा त्यो बलिको विधान पनि छ, त्यो विषयमा हामी पछि चर्चा गरौँला।
हजुर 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 हजुर
र साथसाथै त्यसपछि महानवमीको दिन भगवती सिद्धिदात्रीको पूजा गरेर दशमीको दिन विजया भगवतीको पूजा गरिसकेपछि र त्यो भगवतीलाई घटस्थापनाको दिन चढाएको जुन रोपेको जमरा छ त्यो भगवतीलाई, कुलदेवतालाई र राजालाई, पितृलाई, देवतालाई सबैलाई सम्झेर त्यो चढाएर फेरि टीका ग्रहण गर्ने प्रसादको रूपमा रातो टीका सुख शान्ति समृद्धि सौभाग्यको प्रतीक हो, सेतो टीका शान्तिको प्रतीक हो, कालो टीका भैरव र भैरवीको शक्तिको प्रतीक हो।
हजुर हजुर
त्यस कारणले दशैंमा तीन प्रकारको टीकाहरू लाउँछन् आफ्नो रुचि अनुसार। कालीको र महाकालको, भैरवको, अघोरको उपासकहरूले कालो टीका लगाइदिन्छन्।
हजुर
विशेष गरेर नेपालमा अहिले पछिल्लो समय दशैं बहिष्कार भन्दै कालो टीका लाएर हिँड्छन्। बिचरा मूर्खहरूलाई थाहै छैन कि कालो टीका लाएर दशैं बहिष्कार होइन, त्यो भैरव र कालीको प्रतीकको रूपमा कालो टीका लाइने हो, थाहै छैन।
हजुर प्रति हजुर
त्यो बहिष्कार होइन, उनी त्यो भैरवको उपासना गरिरहेका छन् त।
हजुर
त्यस कारण रातो टीका विशेष गरेर सौभाग्यको, आनन्दको उत्साहको प्रतीक हो र सेतो टीका शान्ति, आनन्द र ऊर्जाको प्रतीक हो। त्यस कारणले रातो, सेतो र कालो जीवनमा यी रङ्गहरू त सधैँ रहिरहन्छन्।
हजुर
त्यस साथसाथै त्यो दशमीको दिन टीका लाउने, अपराजिता भगवतीको पूजा गर्ने, साथसाथै सम्पूर्ण देवी देवताहरू पूजा गर्ने र मान्यजनहरूसँग आशीर्वाद लिने, यो क्रम हो। यस साथसाथै त्यो पूजा गरिसकेपछि सम्पूर्ण मान्यजनहरूसँग पूजा दशमी, एकादशी, द्वादशी, त्रयोदशी, चतुर्दशी र कोजाग्रत पूर्णिमासम्म, अन्तिम दिन कोजाग्रत पूर्णिमा 15 दिनको पक्षलाई दुर्गा पक्ष भनिन्छ।
हजुर
यो दुर्गा पक्षभन्दा पहिले पक्षलाई पितृपक्ष भने पितृहरूलाई पहिले आह्वान गर्नु पर्यो, उहाँलाई तर्पण पिण्डदान श्राद्ध गरिन्छ पितृहरूलाई, त्यसपछि बल्ल देवताहरू खुसी हुन्छ।
हजुर
पितृकर्म नगरिकन देवताहरू खुसी हुँदैनन्। त्यस कारण पितृहरूलाई पनि सम्झिने परम्परा पितृपक्ष र विशेष गरेर देवताहरूलाई सम्झिने पक्ष हो यो। विशेष गरेर भगवती दुर्गालाई शक्तिले उपासना गर्ने पक्ष हो यो नवरात्र। त्यसै कोजाग्रत पूर्णिमाको दिन भगवतीलाई उपासना गरेर मनाइन्थ्यो प्राचीन कालमा र अहिले त्यो क्रम अहिले पनि छ।
हजुर
प्राचीन कालदेखि आधुनिक कालसम्म यो निरन्तर आइरहेको छ। परिस्थितिहरू बदलेका छन्, रोटेपिङ लगाइन्छ, लिङ्गेपिङ लगाइन्छ, शस्त्र अस्त्र हात हतियार पूजा गरिन्छ, वाहन पूजा गरिन्छ र विभिन्न आयामहरू छन् यसमा। मान्यजनहरूसँग आशीर्वाद ग्रहण गरिन्छ। त्यस कारणले गर्दा जीवनका बहु पक्षहरू छन्, बहुआयामिक आयामहरू छन्।
हजुर एकदम। दशैंको परम्परागत पक्षहरूको बारेमा त कुरा गऱ्यौँ, धर्मशास्त्र र हजुरको पुराना ग्रन्थहरूमा चाहिँ के लेखिएको छ यसको बारेमा होइन, दशैंको रिलिजियस सिग्निफिकेन्सको बारेमा?
होइन, धर्मशास्त्रमा त के हुन्छ, देवी भागवत पुराणमा एकदम भनेको छ, जसले भगवतीको एकदम भावपूर्ण प्रार्थना गर्छ, उपासना गर्छ र ओम दुम दुर्गाय नमः, दुर्गाको बीज मन्त्र, तान्त्रिक मन्त्र, मान्त्रिक यान्त्रिक जुनसुकै पद्धति अनुसार जपे पनि र केही पनि आउँदैन, ओम आमा मा मा आमा आमा भन्यो भने पनि त्यो चराचर जगतकी जननी आमा प्रकट हुनुहुन्छ।
हजुर
एउटा बालक रोइरहेको छ भनेदेखि यदि सन्तानले कहीँ पनि केही भनिरहेछ, बोलाइरहेछ भने त्यो आमा प्रकट हुनुहुन्छ भन्ने हो।
हजुर
भावपूर्ण भावम इच्छन्तु देवता, देवताहरू त भावको भोको हुनुहुन्छ। तपाईँले के जान्नुहुन्छ के जान्नु हुँदैन, पूजा जान्नुहुन्छ हुन्न भन्ने कुरा त त्यहाँ एउटा बडो दिव्य आएको छ। शङ्कराचार्यले भन्नुभएको छ, न मन्त्रम नो यन्त्रम तदपि च न जाने स्तुति महो भनेर भन्नुहुन्छ। त्यसमा भन्नुहुन्छ, कुपुत्रो जायेत क्वचिदपि कुमाता नभवति।
हजुर
सन्तान कुसन्तान हुन सक्छ तर आमा कहिले पनि कुमाता हुन सक्दैनन्। त्यो आमाको वात्सल्य, आमाको प्रेम, आमाको करुणा, आमाको मैत्री, आमाको जुन प्रेम छ, निश्चल प्रेम, आज दुनियाँमा सबैभन्दा धेरै प्रेम गर्ने कोही हुनुहुन्छ भने आमा हुनुहुन्छ। त्यो शब्दभन्दा ठुलो शब्द दुनियाँमा केही छैन। त्यो माताभन्दा ठुलो। अनि त्यही भने हे आमा, हे जगतकी जननी, तपाईँले मलाई कृपा गरिदिनुहोस्, मेरो जीवनमा दुःख, अशान्ति, कष्ट, पीडा जे जे छ हटाइदिनुहोस् आमा भनेर प्रार्थना गर्यो भनेदेखि अवश्य नै प्रकट हुनुहुन्छ। र प्राचीन कालदेखि अहिलेसम्म धर्मग्रन्थमा भनिएको छ, यम यम चिन्तयते कामम तम तम प्राप्नोति निश्चितम। धर्मग्रन्थमा भनिएको छ, तपाईँले जे जे चाहना गर्नुहुन्छ, जे जे चाहनुहुन्छ, यम यम चिन्तयते कामम, तपाईँको जे जे कामनाहरू छन् त्यो पुरा हुनेछ। जब तपाईँले एकदम मनले, भक्तिले, प्रेमले, एकदम भावपूर्ण तपाईँले जब प्रार्थना गर्नुहुन्छ नि, तपाईँ जे चाहनुहुन्छ त्यही प्राप्त हुन्छ। तपाईँको जे चाहना छ, मनमा जे इच्छा छ, जो चराचर जगतको उनकै अधीनमा छ भने उनलाई हे आमा मलाई यदि सामान्य मानिसको के हुन्छ चाहना, सामान्यभन्दा सामान्य चाहना हुन्छ।
हजुर
अन्तिम चाहना त मोक्ष हो, निर्माण हो, तर सामान्य भौतिक चाहना त केही पनि होइन नि।
होइन
यो त नाचवान चाहना पनि मानिसले चाहना छ, मेरो बिहा होस्, मेरो गाडी किन्न पायोस्, यो घर बनाउन पायोस्, यो गर्नुहोस्, त्यो गर्नुहोस्, यो सामान्य चाहना हो। यो विशाल चाहनामा त्यो चाहना त केही पनि होइन, केटाकेटीको त्यो भाँडाकुटी खेले जस्तै हो।
होइन
तर त्यो महान जुन दिव्य शक्ति छ, के माग्नु भन्दा हे आमा तपाईँको शरणमा आएछु, मलाई जीवनमा जन्म मृत्युको चक्रबाट मलाई निकालिदिनुहोस्, मलाई मोक्ष प्रदान गरिदिनुहोस्, मलाई यो दुःखमा दुनियाँमा अब आउनु छैन आमा, तपाईँको शरण मलाई राख्नुहोस् र तपाईँले आफ्नो वात्सल्यपूर्ण प्रेममा मलाई यस्तो भावमा तपाईँसँग म चाहिँ एकीकृत हुन पाऊँ र तपाईँको दिव्य शक्ति म पनि त्यही मिल्न पाऊँ आमा भनेर प्रार्थना गर्ने।
मोक्ष।
त्यस कारणले मनुष्यको अन्तिम गति त मोक्ष हो नि, निर्माण हो। त्यस कारणले साना भौतिक चिज त पाइहालिन्छ, तर अभौतिक चिज पनि जो एकदम एकदम प्रत्यक्ष रूपमा प्राप्त गर्न सकिन्छ त्यो भने जीवन मुक्ति हो, शाश्वत सनातन आनन्द हो। त्यो अन्तिम जीवनको अन्तिम गन्तव्य के हो भन्दाखेरि त मोक्ष हो नि त।
हजुर
फेरि यो जन्म मृत्युको चक्रमा नआइयोस् आमा, हामीलाई चाहिँ यो चराचर जगतबाट मुक्त गरिदिनुहोस् आमा भनेर प्रार्थना गर्ने।
हजुर
त्यसको दिव्य भाव छ यसमा। शास्त्रले पनि यही भनेको छ, या देवी सर्वभूतेषु मातृरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। जो देवी चराचर जगतमा आमा रूपले अवस्थित हुनुहुन्छ उहाँलाई म नमस्कार गर्छु, फेरि पनि नमस्कार गर्छु, पुनः पुनः नमस्कार गर्छु, नमस्तस्यै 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 नमो नमः। कस्तो दिव्य छ। जो आमालाई म केही पनि आउँदैन भने पनि ओम या देवी सर्वभूतेषु शक्तिरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। जो चराचर जगतकी आमा हुनुहुन्छ, या देवी सर्वभूतेषु, जो देवी चराचर जगतमा शक्ति रूपले विराजमान हुनुहुन्छ, उहाँलाई म नमस्कार गर्छु, फेरि नमस्कार गर्छु, बारम्बार नमस्कार गर्छु, आमा मलाई करुणा र कृपा गरिदिनुहोस् भन्नु। यति पनि आउँदैन भने हे आमा तपाईँको जुन भाषा आउँछ, जुन भाव छ तपाईँको, त्यही भाषामा भन्नुहोस्। त्यो बच्चाले आमालाई पुकार्दाखेरि ऊ जुनसुकै ठाउँमा जन्मियोस् नि त, आफ्नो भाषा अनुसार त बोलाउँछ त, त्यो आमाले बुझ्नुहुन्छ नि आमाले।
बोलाउँछ, आमाले बुझ्छिन्। हो हो
त्यस्तै गरेर तपाईँले जुन भाषा आउँछ त्यही भाषामा उपकार गर्नुहोस्। अझै त्योभन्दा पनि संस्कृत देववाणी भएको हुनाले संस्कृतमा किन भनिन्छ भने देववाणी देवताको भाषा छिटो चाहिँ पुग्छ भनेर भनिन्छ, देव भाषा भनिन्छ।
हो
त्यस कारणले संस्कृतमा यो भनिएको छ। त दुम दुर्गाय नमः, हे दुर्गा दुःख हरण गरिदिनुहोस्। दुर्गा भनेको दुःख हरण गर्ने, दरिद्रता हरण गर्ने। दुर्गा भनेको के हो? दुःखलाई, कष्टलाई, दरिद्रतालाई, अशान्तिलाई हरण गर्ने नि दुर्गा हो।
हो।
भनेपछि मानिसमा के छ दुःख? जन्म मृत्युको दुःख छ, योबाट मुक्त गरिदिनुहोस् भनेपछि पुगिहाल्यो।
मैले यो मोक्ष प्राप्तिकै सन्दर्भमा सोध्न खोजेँ, सम्भव छ यो यसको विषयमा?
किन सम्भव छैन? हाम्रा शास्त्रहरू सबै सत्य छन्, हाम्रो परम्परा सत्य छ, यो धरती सत्य छ, आकाश सत्य छ, सूर्य सत्य हुन्, यो सनातन हो, सत्य सनातन धर्मको जय भन्छन्।
हजुर
सूर्य जहिलेदेखि गतिशील छन्, चन्द्रमा जहिलेदेखि धरतीमा छन् गतिशील छन्, पृथ्वी जहिलेदेखि गति छ, त्यो सत्य हो।
हजुर
त्यो सत्य हो भने मोक्ष पनि सत्य हो।
सत्य।
सत्य ट्रुथ भनिन्छ, तर त्यो ट्रुथको परिभाषा सत्य हुँदैन। सत्य सत्य हो, त्यो सनातन हो, शाश्वत हो। भगवान बुद्धले, कृष्णले, जसले भगवान कृष्णले, बुद्धले, ऋषि महर्षिले जे भन्नुभयो त्यो सत्य हो, सनातन हो, त्यो कहिले मेटिँदैन।
हजुर
सूर्य जहिलेदेखि गतिशील छन् तहिलेदेखि सनातन।
हजुर। त्यसै गरी दशैंको धार्मिक पक्षहरू चाहिँ के के छन्?
धार्मिक पक्ष त उपासनाको पद्धति छ, बिहान उठ्ने, नुहाइधुवाइ गर्ने, भगवतीलाई प्रार्थना गर्ने, यो उपासनाको पद्धति र धर्म र उपासना यो विषय चाहिँ उपासना भनेको नजिक हुनु, कुनै देवतासँग नजिक हुनुलाई उपासना भनिन्छ। तपाईँ देवतासँग नजिक हुने प्रयास, कसरी नजिक हुने भन्दाखेरि पद्धति बिहान उठे, नुहाइधुवाइ गरे, आफ्नो नित्यकर्म सिद्ध्याएर यदि तपाईँ पूजा गर्नुहुन्छ, दियो कलश गणेश इत्यादि जे छन् पूजा गर्नुहोस् न, भगवतीको सामने कुनै मूर्तिमा, मन्दिरमा, देवालयमा गएर भावपूर्ण प्रार्थना गर्नुहोस्, हात जोडेर, हे आमा तपाईँको शरणमा म आएँ, मलाई कृपा गरिदिनुहोस्, तपाईँ जे कामना छ त्यो कामना अनुसार प्रार्थना गर्नुहोस् त त्यो प्रकट हुन्छ। त्यो दिव्य शक्तिले तपाईँलाई नदेखेको हुन्छ। चराचर जगत नै यो आत्मा प्राण शरीर सारा उनकै हुन्थ्यो, उनले थाहा नपाउने के विषय छ। त्यस कारणले यसमा पूजा उपासना पद्धति, दुर्गा सप्तशती पाठ गर्ने, बिहान उठेर मन्त्र जप गर्ने, कमसेकम एक माला मन्त्र जप्ने, दुर्गाको मन्त्र, कालीको मन्त्र, देवीको जे मन्त्र तपाईँलाई याद छ, छैन भने अघि मैले भने दुम दुर्गाय नमः भने, या देवी सर्वभूतेषु कुनै मन्त्र छैन भने आमा आमा भन्दा पनि हुन्छ।
हजुर
एकदम बडा ठुला बङ्गालका तन्त्र साधक हुनुहुन्थ्यो, स्वामी विवेकानन्द गुरु हुनुहुन्थ्यो, स्वामी रामकृष्ण परमहंस, उहाँ केही पनि भन्नुहुन्न थियो, मा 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 भन्दा भन्दै भगवती साक्षात् काली प्रकट हुनुभयो।
हजुर हजुर हजुर
स्वामी रामकृष्ण परमहंसको यदि तपाईँ जीवनी पढ्नुहुन्छ, स्वामी विवेकानन्दको जीवनी पढ्नुहुन्छ भने त्यहाँ भनिएको छ। अहिले धेरै धेरै वर्षै भएको छैन, 100-150 वर्षको यो दरमियानका कुराहरू।
हजुर
मलाई केही नआएर मा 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 मात्रै भनिराख्थे, मा भन्दै साक्षात् काली प्रकट हुनुहुन्थ्यो। बाल रूपमा, कन्या रूपमा भगवती महामाया आउनुहुन्थ्यो। उहाँलाई के चाहियो तिमीलाई के भन्यो, खुवाउनु, खाना खुवाइदिनुहुन्थ्यो। अरू सबै अचम्म मान्थे, अरूले देख्दैन थिए, अनुभूति हुँदैन, त्यसको देख्ने पनि दृष्टि चाहिन्छ, शक्तिलाई हेर्ने दृष्टि चाहिन्छ।
हजुर
त्यस कारणले कर्म उपासना एउटा हाम्रो वेदमा के छ भने तीन खालको पद्धति छ। एउटा कर्मकाण्ड छ, एउटा उपासना काण्ड छ, एउटा ज्ञान काण्ड छ।
हजुर
उपासना भनेको कसरी पूजा गर्ने, कसरी भगवानको स्तुति प्रार्थना, धूप दीप नैवेद्य आरती पुष्पाञ्जली प्रार्थना, यी सारा कुराहरू छन्। एउटा ज्ञान, तपाईँ एकदम मौन बसेर केही होइन, आफूले आफूभित्र भगवतीलाई हेर्ने, आफ्नो हृदयमा आफ्नो मनभित्र आँखा बन्द गरेर केही नगर्ने, सासको गतिलाई हेर्ने र भगवती महामायालाई कुण्डलिनी शक्ति मूलाधार चक्रदेखि हाम्रो शरीरमा जुन 112वटा चक्रहरू छन्, प्रत्येक चक्रमा भगवतीको भिन्न भिन्न शक्तिहरू छन्। आँखा बन्द गरेर सास लामो तानेर आफूभित्र महामायालाई मूलाधार चक्रदेखि शरीरका प्रत्येक अङ्ग प्रत्यङ्गलाई हेर्दै हेर्दै भित्र त्यो महामायालाई, महाशक्तिलाई हेर्ने आफूभित्र, त्यो भगवतीको दिव्य भाव हृदयमा प्रकट हुनु पर्यो नि, त्यो स्वरूप आभा दिव्यमा प्रकट हुनु पर्यो नि हृदयमा।
हजुर
त्यो ज्ञानकाण्ड हो। एउटा उपासना काण्ड हो, एउटा ज्ञानकाण्ड हो, एउटा कर्मकाण्ड हो। कर्मकाण्डले सारा यो पद्धतिहरू, सारा पूजापाठहरू, कर्महरू सिकाउँछ। तपाईँले कसरी पूजा गर्ने, कसरी प्रार्थना गर्ने, आरती कसरी गर्ने, के गर्ने, त्यहाँ पढ्ने मन्त्रहरू के हुन्, विधि विधान के हो, एउटा विषय छ।
हजुर
त्योभन्दा जब तपाईँ माथि उठ्नुहुन्छ, कर्म त कर्मकाण्ड चाहिन्छ, त्योभन्दा जब माथि उठ्नुहुन्छ तपाईँ आँखा बन्द गरेर तपाईँ नुहाउनु भएको छ कि छैन मतलब छैन, तपाईँले के गर्नु भएको छ मतलब छैन, तपाईँ आफ्नो चैतन्यमा, आफ्नो बोधमा, आफ्नो भावमा अडिनु पर्यो। आफूभित्र अडिने ज्ञान त्यो ज्ञान हो। आफूभित्र आफूले आफूलाई बुझ्ने, आफूभित्र भगवती महाकाली, महालक्ष्मी, महासरस्वतीलाई त्यो हृदय आकाशमा भगवतीलाई बोध गर्ने, अनुभूति गर्ने, यो महामाया मेरो हृदयमा विराजमान हुनुहुन्छ भन्ने बोध गर्ने त्यो ज्ञान। त्यो फेरि उपासनाका पद्धतिहरू छन्। त्यसैले ज्ञानकाण्ड, कर्मकाण्ड र उपासना काण्ड कस्तो दिव्य छ सनातन वैदिक हिन्दू संस्कृति।
हजुर
तपाईँ बलि चढाउनुहुन्छ तपाईँ हिन्दू, तपाईँ बलि चढाउन्न तपाईँ हिन्दू सनातनी।
तपाईँ पूजा गर्नुहुन्छ सनातनी, पूजा गर्नुहुन्न तपाईँ सनातनी, तपाईँ टीका लाउनुहुन्छ तपाईँ सनातनी हिन्दू, तपाईँ नलाए पनि हिन्दू भने कस्तो दिव्यता छ। यति फ्रिडम दुनियाँमा कहीँ छ?
हजुर। छ त।
विचार गर्नुहोस् त।
हजुर।
तपाईँ नुहाएर खानुहोस् अथवा ननुहाई खानुहोस् अथवा जे गर्नुहोस्, तपाईँ सनातनी हो।
हजुर।
त्यो सबै प्रकार आयाममा तपाईँ बाँच्न पाउनुहुन्छ, सबै प्रकार डाइमेन्सनहरू छन् जीवन बाँच्ने।
हजुर।
यही त जीवन पद्धति हिन्दू सनातन संस्कृतिले सिकाएको के हो भन्दाखेरि जे गर्दा पनि तपाईँ दिव्य भावमा हुनुहुन्छ।
एकदम।
त्यस कारणले तपाईँ त्यहाँबाट बाहिर जानै सक्नुहुन्न। किन भन्दाखेरि सबै फ्रिडम छ। तपाईँ हनुमान मान्ने स्वतन्त्रता छ, दुर्गा मान्ने स्वतन्त्रता छ, शिव मान्ने स्वतन्त्रता छ। तपाईँको रुचि के छ, तपाईँको चाहना के छ, त्यो चाहना अनुसार देवता छान्ने स्वतन्त्रता पनि छ। अरू मतपन्थमा एउटा मान, नभए कि नमान, हो कि?
पनि। हजुर।
एउटा ग्रन्थ एउटा देवता, त्योभन्दा त बहुआयामिक छ नि त हाम्रो त।
एकदम।
बहुईश्वरवाद भनेको तपाईँ रुचिअनुसार हनुमान मान्नुहोस्, काली मान्नुहोस्, दुर्गा मान्नुहोस्, शिव मान्नुहोस्, नारायण मान्नुहोस्, विष्णु, जे माने पनि मान्नुहोस्, स्वतन्त्रता छ।
छ।
इष्ट छान्ने स्वतन्त्र दुनियाँ कुनै धर्म ग्रन्थमा छ?
छैन।
एउटालाई मान, माने खाए खाऊ, नखाए त्यही आलु खाऊ।
हो।
बहु विविधता त देखिन्न। त्यस कारणले सनातन हिन्दू संस्कृति बहुपक्ष के कति सुन्दर छ भने तपाईँ स्वतन्त्र हुनुहुन्छ, धर्म मान्ने स्वतन्त्रता, धर्म मान्नेहरूको देवता चुन्ने स्वतन्त्रता छ।
हजुर।
र भगवती महामाया पनि तपाईँ कालीको रूपलाई तपाईँ मान्नुहुन्छ मान्नुहोस्, लक्ष्मीलाई मान्नुहोस् मान्नुहोस्, सरस्वतीलाई मान्नुहोस् मान्नुहोस्, इष्ट त कोही मान्नुहोस्, त्यस्तो स्वतन्त्रता छ।
हो। एकदमै। यही स्वतन्त्रताको केसमा मैले जोड्न खोजेँ होइन, दसैँलाई चाहिँ हाम्रो परम्परागत हिसाबले हाम्रो नेपालीपनलाई जोड्ने काम गरेको छ, तर हिन्दू धर्मभन्दा बाहेकले पनि दसैँ त मनाउने गरेका छन् नि त। सो दसैँको चाहिँ सामाजिक पक्षहरूको बारेमा के छ हजुरको धारणा?
अब संसारभरि म सबभन्दा पहिले त हामी उत्तर
हजुर।
अमेरिकामा जुन त्यहाँका रैथाने जाति थिए प्राचीन कालमा,
हजुर।
इसाई धर्मको आगमनभन्दा प्राचीन पुरा युरोप शक्ति पूजा गर्थ्यो युरोपले।
हजुर। हजुर।
मैले त विश्वका धेरै देशहरू घुमेछु र मैले विशेष गरेर युरोपका धेरै देशहरूमा हेरेँ कि त्यहाँ शक्ति उपासनाहरू गर्नेहरू, सो शक्ति आगोको पूजा गर्नेहरू, त्यो बिजुलीको पूजा गर्नेहरू, सूर्यको पूजा गर्नेहरू, ग्रहको पूजा गर्ने, पृथ्वीको पूजा गर्ने, पानीको पूजा गर्नेहरू त्यहाँ थिए।
हजुर। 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 हजुर।
क्राइस्ट आउनुभन्दा पहिले त्यहाँ वास्तविक त्यहाँ सनातनीहरू थिए।
हजुर।
सारा त्यहाँको अहिले हामीले त्यहाँको धेरै रैथाने परम्परा जुन त्यहाँ छन् उत्तर अमेरिकादेखि लिएर अफ्रिकासम्म सारा देशहरूमा प्रकृति पूजक थियो मानव। त्यो प्रकृति पूजक भने सनातनी थियो र विभिन्न मतपन्थहरू आएपछि ती सबै लुप्त भएर गए। विश्वभरि नै दसैँ मान्ने परम्परा आफ्नो चलन अनुसार छ, आफ्नो परम्परा अनुसार।
हजुर।
यो जुन भारतवर्ष भनिन्छ, यो भेग हिमालय क्षेत्र भनिन्छ, यसमा त दसैँ मान्ने आफ्ना मौलिक पद्धतिहरू छन् नि त।
छन्।
वज्रयानी परम्परा, बौद्धको वज्रयानी परम्परामा एउटा पद्धति छ, चलन छ एउटा, होइन?
हजुर।
त्यो पनि बौद्ध परम्परामा पनि छ नि दसैँको परम्परा।
छ।
त्यहाँ ग्रन्थहरू छन्, मसँग त केही यस्ता ग्रन्थहरू छन् जो तिब्बती भोट भाषामा लेखेका, त्यसमा दसैँको पद्धति छ त्यसमा। त्यति मात्र होइन, हाम्रो नेपालमा बहुपक्ष छ। मैले भने हाम्रो शास्त्रहरूले भनेको छ दसैँ सबैको हो।
हो।
बडा दसैँ सम्पूर्ण परम्परा अनुसार शक्ति चाहनेहरू, जीवन चाहनेहरू र जीवनमा उत्साह, उमङ्ग, आनन्द, प्रेम, मैत्री, करुणा र आत्मीय र शान्ति चाहनेहरू, विश्व शान्ति चाहनेहरूले दसैँ सबैले मनाउँछ, मनाएका छन्।
सानो।
र त्यो पुरा अफ्रिकातिर शक्ति उपासना गरिन्थ्यो। अहिले पनि अफ्रिकाको त्यहाँ एउटा जनजाति ट्राइब धेरै 200 ट्राइबहरू छन् त्यहाँ अफ्रिकामा।
हजुर।
तिनीहरूले तिनवटा ढुङ्गा राख्छन्, तिनवटा ढुङ्गा राखेर एउटा ढुङ्गामा रातोले चढाउँछन्, एउटामा कालो चढाउँछन्, एउटा पहेँलो चढाउँछन्। के हो त त्यो?
हजुर।
अनि त्यहाँ उनीहरूले के गर्छन्, परम्परा अनुसार उनीहरूले कुखुरा काटेर त्यो तिनटै ढुङ्गामाथि कुखुराको टाउको राखिदिन्छ, त्यो भाले चाहिन्छ।
हजुर।
हाम्रो परम्परामा जुन यहाँको रैथाने परम्परा छ, अहिले पनि के भन्छन्, कुखुरा काट्छ नि त। त्यो किन भन्दा त्यो वनको, वन कुक्कट भनिन्छ कि वनको त्यो जीवलाई ल्याएर त्यहाँ किन फेरि जीव हत्या यताउता यी कुराहरू त पछि हामी अर्को विषयमा गरौँ, अर्को प्रसङ्गमा गरौँला।
गर्छ।
यो बलिको विज्ञान के हो त्यसमा म चर्चा गरौँला।
हजुर।
तर मूल विषय चाहिँ के हो भन्दाखेरि त्यो अफ्रिकामा पनि छ त्यो, र साथसाथै उत्तर अमेरिकाभरि त्यो देखिन्छ।
हजुर। छ।
अफ्रिकादेखि युरोपका सारा देशहरूमा जुन रैथाने परम्परा थियो नि त्यहाँ प्राचीन कालको जुन रैथाने परम्परामा शक्ति उपासना परम्परा भिन्न भिन्न रूपमा छ, त्यो परम्परा नेपालदेखि संसारभरि गयो भन्ने हाम्रो क्लेम हो।
हजुर।
र सनातन हिन्दू महासभ्यताभित्र साना साना सभ्यताहरू छन् अहिले।
हजुर।
यो महासभ्यता हो यो एसिया महासभ्यताभित्र अन्य साना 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 सभ्यताहरू चाहिँ यो भित्र छन्, एसियाभरि छन्।
छ।
त्यस कारण महासभ्यता एउटा पनि सामान्य सभ्यताहरू यहाँ छन्, अरू सहायक सभ्यताहरू महासभ्यताभित्र अरू सभ्यताहरू हटाए, ठुलो विशाल वृक्षको रूपमा नि साना साना सभ्यताहरू यहाँ हटाएका छन् नि त।
हजुर।
त्यहाँ किराँतमा, बोनमा, बोन्पोमा, साथसाथै बोनमा, बोन्पोमा, किराँतमा, साथसाथै बौद्धको पनि रैथाने परम्परामा र सनातनमा सारा परम्परामा त सबै विषयहरू छन् त दसैँका।
छन्।
तपाईँ कसरी मनाउने, उपासना कसरी गर्ने, पूजा कसरी गर्ने, पाठ, उपासना, बलि, यी सारा आयामहरू त्यहाँ छन्। त्यस कारणले बडा दशैं सबैको, त्यो महासभ्यताभित्र सबैको हो त बडा दशैं।
हजुर, सबैको लागि।
यहाँ हिन्दूको मात्र होइन कि सम्पूर्ण मानवले जो कल्याण, अहिंसा, प्रेम, आत्मीयता चाहन्छ त्यो सबैको हो दशैं।
हजुर, एकदम। पछिल्लो समयमा चाहिँ दसैँ मनाउने तरिकाहरूमा चाहिँ फरक देखिन सकिन्छ होइन, मनाउने शैलीमा कतिपय परम्पराहरू त हराउँदै पनि गएका छन्। दसैँको परम्परागत पक्षलाई जोडिराख्नको लागि चाहिँ, कायम गरिराख्नको लागि चाहिँ के के कुराहरू गर्नु जरुरी छ?
अब दशैंको परम्परा त त्यति हराएको छैन, तर डिजिटल युग आयो, मानिसहरूमा साधना उपासनाको समयभन्दा पनि यो सञ्जालहरू मान्छेहरू चाहिँ अलि धेरै अल्मलिन थाले।
हजुर।
यसले चाहिँ मानिसलाई अलिकति त्यो सामान्य मस्तिष्कको स्थिति नै मानिसको सङ्कुचित गरेको छ र विश्वास, निष्ठा, समर्पण, त्याग, तपस्या त्यो आवश्यक छ।
हजुर। हजुर।
तप चाहिन्छ, जीवनलाई तपाउनुपर्छ। जब सुनलाई नतपाइकन त्यो गहना बन्दैन, जीवनलाई पनि तपाउनुपर्छ, जीवनलाई साधनामय बनाउनुपर्छ, अनि मात्र मानिसले कल्याण प्राप्त गर्न सक्छ। दशैं मनाउने क्रमहरू त अलिअलि त्यस्तो धेरै फेरिए जस्तो लाग्दैन मलाई।
हजुर।
उपासनाको क्रम चाहिँ अलि मानिसमा कम आएको छ, तर उपासना फेरि पनि विस्तार हुँदै मन्दिरमा भिड बढेको छ, मानिसहरू तात्विक रूपमा जान थालेका छन्, पिङ खेल्न थालेका छन्, टिका लाउन, वज्र शस्त्र अस्त्रको पूजा गर्ने, हात हतियारको पूजा गर्ने यो क्रम त बढेको छ।
हो।
मानिसहरूमा दशैंका उत्सवहरू भिन्न भिन्न परम्परा अनुसार मनाउने, तर डिजिटल युगले एउटा फाइदा गरेछ भने बेफाइदा पनि गरेछ। बेफाइदा मानिस त्यसमै दिनभरि अल्मलिनु हुँदैन।
हो।
उसले आफ्नो साधना, जीवन के हो, जगत के हो, प्रकृति के हो, म के हुँ, यो शक्ति के हो, ऊर्जा के हो, राष्ट्र के हो, धर्म के हो, यो बुझ्न आवश्यक छ। हाम्रा यसका विज्ञान के हुन् भनेर बुझ्न आवश्यक छ। भने दोस्रो कुरा के छ भने यदि दशैं उत्सव पनि हो, भेटघाट पनि हो, आत्मीय आनन्द पनि हो, कुनै द्वेष छ, राग द्वेष, अशान्ति, क्रोध, पीडा केही छ भने त्योबाट निक्लिनु पनि हो, साथसाथै कोही वैमनस्यता, शत्रुता छ भने त्यो समाप्त गर्नु पनि हो।
पऱ्यो।
र आधुनिक समय जुन दशैं मनाउने क्रम चाहिँ जसरी पिङहरू प्रशस्तै लाग्थ्यो पहिले, अलिक घटेको छ।
घट्यो। हो।
त्यस कारण तैपनि अहिले नेपाल प्रहरीले र विशेष गरेर सशस्त्रले अथवा नेपाली सेनाले ठाउँ ठाउँ पिङ लगाइदिन्छ, त्यो उहाँहरूलाई धन्यवाद भन्न चाहन्छु। नेपाली सुरक्षा फौजका सकल दर्जाका आदरणीय व्यक्तित्वहरूले चाहिँ ठाउँ ठाउँ पिङ लगाइदिनुहुन्छ, नेपाली सेनाले लगाइदिन्छ होइन, त्यो बडा राम्रो हो।
हो।
फुलपाती मनाउने परम्परा नेपालको हाम्रो छ, यो दिव्य छ। गोर्खाबाट फुलपाती बसन्तपुरसम्म ल्याइन्छ, घर घरमा फुलपाती क्रम छ, त्यसपछि टिका लाउने, जमरा राख्ने यो क्रम जुन छ, त्यसको साथसाथै उत्सव मनाउने, भोज भतेर खानपिन रमाइलो गर्ने, उत्सव बनाउने, आफन्तहरूसँग र टिका लाउने, प्रसाद ग्रहण, जमरा ग्रहण गर्ने, मान्यजनसँग आशीर्वाद लिने यो क्रम त छ, निरन्तर छ।
छ।
ल बहुआयामी पक्षहरू छन् दशैंका, त्यस कारणले गर्दाखेरि यो कमजोर त भएको छैन, झन् बलियो हुँदै गएको छ जस्तो मलाई लाग्छ।
एकदमै। अघि हामीले बलिको प्रथाको पनि विषयमा कुरा गऱ्यौँ। दसैँ सँगसँगै बलिको प्रथा पनि जोडिएर आउँछ। कतिपयले चाहिँ बलि प्रथाको चाहिँ विरोध पनि गरिरहेका हुन्छन् होइन, यसमा हजुरको चाहिँ के छ बलि प्रथाको विषयमा?
शास्त्रले म त के, म त सामान्य अकिञ्चन मान्छे, शास्त्रले के भन्छ यसमा जानुपर्छ।
हजुर।
नेपाल तान्त्रिक देश हो, तन्त्र परम्पराको देश हो र यो देश तन्त्रले बनेको देश हो र 15,000 वर्षदेखि यो देशले तन्त्रको परम्पराबाट यो राष्ट्र बनेको छ।
हजुर। हजुर।
त्यस कारणले गर्दा यो राष्ट्रको जुन जागरणको क्रम नै साहस, वीरता, पौरख, उत्साह, त्यो समयबाट यो एक खालको युनिटी, एक खालको सङ्गठित शक्ति हो भगवती दुर्गा महाशक्ति।
हजुर।
त्यस कारणले आज पनि नेपाली समाजले बलि प्रथालाई कायम गरेको छ। किन भन्दाखेरि बलिका दुईटा, एउटा दार्शनिक पक्ष र एउटा सामाजिक पक्ष हामीले बुझ्नुपर्छ।
हजुर।
एउटा दार्शनिक पक्ष के हो भन्दा तपाईँभित्र काम छ, क्रोध छ, लोभ छ, मोह छ, मद मात्सर्य छ, मानिसको शरीरभित्र विकृति छ, कामुकता छ। कामुकताको प्रतीक के हो भन्दा बोका जस्तो प्रकृति छ मान्छेको नेचर, स्वभाव, कामुकता छ उसभित्र। क्रोध के हो भन्दा क्रोध भैँसीको राँगो जस्तो प्रवृत्ति छ मानिसको, एकरो रिसाई रिसाई राख्ने।
हजुर।
लोभको प्रतीक छ भेडो जस्तो लोभी छ मानिसको स्वभाव, काम क्रोध लोभ मोह। मोहको प्रतीक भनेको परेवा परिवेको जस्तो, हाँसको जस्तो त्यो मोह छ नि संसारमा, एकदम पक्रेर बसिराख्ने, बाहिर निक्लिन नचाहने मोह छ। र मदको अहङ्ता अहङ्कार छ मानिसभित्र, भालेको जस्तो लडिराख्ने, प्रकृति नै किचलो गरिराख्ने, हर समय बेला न बेला बासी दिने त्यो स्वभाव छ नि मानिस, त्यो चरित्रबाट तिमी चाहिँ शुद्ध हो, पवित्र हो भन्ने एउटा दार्शनिक पक्ष हो।
हजुर। हजुर।
मामित्र काम छ, क्रोध छ, लोभ छ, मद मात्सर्य छ, त्यसबाट तिमी बाहिर निक्ल, एउटा पक्ष यो।
हजुर।
दोस्रो पक्ष के हो भन्दाखेरि तन्त्रमा के भनिएको छ भने त्यो पाँचवटा नङ भएको के हो भन्दाखेरि त्यसमा चाहिँ सबभन्दा अग्निको वाहन भनेर बुझिन्छ बोकालाई, बाख्रालाई।
सामाजिक पक्ष।
त्यो चाहिँ त्यो पशुलाई निबद्ध पशु भनिन्छ, बाँधिएको पशुमा पशुभाव छ त्यसमा, त्यसलाई ती भूत प्रेत पिशाच डाकिनी साकिनी बेताल आदि जुन देवताका गणहरू छन् नि छेउछाउ बस्ने, उनीहरूले बलि खाने हो।
हजुर।
भगवती महामायाले कहाँ बलि खाने हो? दुर्गालाई बलि चढाउने होइन नि त।
होइन।
त्यो भैरव र भैरवी शक्ति, महाकाल र महाकालीको जुन त्यो अनुचरहरू छन्, त्यो अनुचरहरूले बलि प्राप्त गर्छ। अनुचराह खादन्तो अनुचरा, तिमीहरू अनुचरहरूले खाउन् भनेर बलि चढाइन्छ।
हजुर।
के भनेर त्यसमा चाहिँ फेरि त्यसलाई पशु भावमा तिमी बोकाको रूपमा जन्म्यौ, भैँसीको रूपमा जन्म्यौ, तिमी यसरी भिन्न भिन्न स्वरूपमा पशु योनिमा जन्म्यौ तिम्रो विभिन्न कारणले गर्दाखेरि। अब तिमी पशु भावबाट मुक्त भएर दिव्य भावमा जाऊ, मनुष्य भावमा जाऊ अथवा देव भावमा जाऊ भनेर त्यो पशुलाई बलि चढाइन्छ। बलि चढाउनुको मूल विज्ञान यो हो कि पशु भाव छ, तिमीमा अहङ्कार छ, लोभ छ, मोह छ, मद मात्सर्य छ, तिमी त्योबाट तिमी मुक्त हो।
मुक्ति हो।
मनुष्यले पहिले त दार्शनिक दृष्टिकोणबाट आफूबाट त्यो भाव हटाउनु पर्यो र त्यो पशुमा र पशु भावबाट पनि पशुलाई पशु भावबाट निकाल्ने हो। यो आगममा विधान छ, यो तन्त्रमा विधान छ। कसैले शास्त्रमा बलि छैन भन्छ नि शास्त्रार्थ गर्न आयो हुन्छ, खुला चुनौती हो मेरो त। शास्त्रमा बलिको विधान छ। अहिंसामा हिंसा र अहिंसा दुईटा पाटा हुन्छ, अँध्यारो उज्यालो दुईटा पाटा हुन्छ। जीवनलाई चलाउनलाई, मानिसको पोषणलाई, आदिकालमा मानिस के थियो? आदिकालको मनुष्य जातिको इतिहासमा तपाईँ जानु भने आदिकालमा ढुङ्गेको मानिस के गर्थ्यो? हामीले पढेको थियो, मानिसले के मासु मात्रै खान्थ्यो होइन, हो कि होइन?
हजुर। हो हो हो।
आदिकालमा ढुङ्गे युगमा मानिसले के गर्थ्यो? मासु मात्रै खान्थ्यो। त्यहाँबाट हुँदै हुँदै उसले बिस्तारै बिस्तारै सिकारी युगबाट आएको हो नि त मनुष्य त, हो कि नि त?
हजुर।
त्यहाँ चाहिँ बिर्सिनुहुन्छ त। त्यति पुर्खाहरूले कोही मानिस भन्छ हामी सात्विक हौँ, तिमी शाकाहारी बन्न सक्छौ, तिम्रो रुचि हो, तिमी शाकाहार गर मांसाहार गर, तिम्रो रुचि हो।
हजुर।
रुचि नाम वैचित्र्य धृजुकुटिल नाना पथजुसाम भनेर भनेको छ शास्त्रमा। रुचि अनुसार तिम्रो खाने स्वतन्त्र, त्यही त हिन्दू धर्म हो। रुचि अनुसार तिमी सात्विक बन या तिमी मांसाहार गर या नगर, तिम्रो रुचिमा छोडिदिएछ। हेर्नुहोस्, त्योभन्दा फ्रिडम के छ? तिमी मासु खाए पनि हिन्दू, मासु नखाए पनि हिन्दू, होइन?
पनि
त्यस कारणले गर्दा कुरा के हो भन्दाखेरि रुचि अनुसार र बलिको क्रम के हो भने बलिको विधान छ शास्त्रमा, आगममा छ, तन्त्रमा छ।
हजुर।
त्यो तन्त्रमा बलि चढाउनुपर्छ, त्यो पशुलाई पशु भावबाट मुक्त गरिदिनुपर्छ, एउटा त छ। र दार्शनिक दृष्टिकोणहरू अन्य पछि आएका विभिन्न वैष्णव धारका दर्शनले के भन्यो भने होइन, यो हिंसाबाट पनि हुँदैन, अरू अरू कर्मबाट यज्ञ हवन गरेर नारिवल फोडेर, होइन, नारिवल फुटाइन्छ नि त, अथवा घिरुम्लो काटेर पनि त्यो बलिलाई चाहिँ लान सकिन्छ भन्ने आएका धेरै ग्रन्थहरू पछि आए, पछि बनेका धेरै ग्रन्थहरू छन्।
हजुर।
परिशिष्टाङ्गमा त भगवतीलाई हामी बलि नचढाएर नारिवल पनि त फुटाउँछौँ नि, अनि घिरुम्लो बनाएर घिरुम्लालाई एउटा पशुको स्वरूप बनाएर त्यसलाई पनि काटिन्छ नि त, भावमा त्यो गरिन्छ।
हजुर।
त्यस कारणले गर्दा किन हो भन्दाखेरि हाम्रो परम्परामा सनातन संस्कृतिमा त्यो विधान छ र विशेष बलिको विधान छ। तर मैले त्यसो दार्शनिक र जीवन र सामाजिक जीवनसँग दुईवटा आयामबाट हेर्नुपर्छ हामीले बलिलाई।
हाम्रो दशैं तिहार चाहिँ हाम्रो असोज कार्तिकको महिनामा मनाउने गरिन्छ होइन। दशैंको समय सार्नुपर्ने बहस पनि यताकता सुनिएको छ। जस्तै हाम्रो चाहिँ यो समयमा चाहिँ अहिले पनि त बाटोमा बाढी पहिरोको जोखिमहरू हुने कारणले गर्दाखेरि चाहिँ यो समय चाहिँ उपयुक्त होइन भन्ने खालको कुराहरू आएको छ। यसबारे हजुरलाई चाहिँ के लाग्छ?
होइन, यस्तो छ, यो प्रकृतिमाथिले उत्पात मचाछ, बाटो पहिरो चाहिँ भत्क्यो, बाढी आयो खोलाबाट, दसैँ नमान्नु, त्यो त यो गलत यो न्यारेटिभ बनाउने यो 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 षड्यन्त्र हो भन्छु मैले।
हो हो। मिलेन।
त्यस कारणले गर्दाखेरि अब बाढी पहिरो आउँछ, प्रकृति प्रकोप मानिसले ल्याएको नि त। प्रकृतिमाथि तपाईँले दोहन गर्नुभयो, ठुला ठुला मेसिन अणु परमाणु एटम प्रयोग गरेर धरतीलाई तपाईँले हल्लाइराख्नु भएको छ भने प्रकृति कुपित हुन्न?
हजुर। हुँदैन।
तपाईँको पानीको मुहान चाहिँ एउटा बगिरहेको नित्य पानीलाई तपाईँले हाइड्रो पावरको नाममा तपाईँको अर्कोतिर पर्वततिर छिराएर अरूतिर निकाल्नुहुन्छ भने प्रकृतिमाथि दोहन भयो कि भएन?
भयो।
अरू विकल्प सोच्नु पर्थ्यो नि त हामीले। नेपालका सारा नदीनालाहरूलाई चाहिँ अहिले पछिल्लो समय विकासको नाममा नदीहरू दोहन भएको छ, त्यसले अतिवृष्टि, अनावृष्टि, भूस्खलन, बाढी पहिरो आएको छ नि त।
हजुर।
किन यो बारम्बार यस्तो वर्षा भइरहेको छ? प्रत्येक वर्ष त वर्षा हुँदैन।
हुँदैन।
र त्यो प्रकृतिमाथि हामीले मानव जातिले प्रकृतिमाथि गरेको अत्याचारको परिणाम यो अतिवृष्टि, अनावृष्टि, यो सारा ग्रह नक्षत्रको जुन प्रभाव छ, मानिसलाई दण्ड दिइरहेछ त प्रकृतिले। किन कि तपाईँका ठुला ठुला पहाड भत्काइदिने, अब ठुला ठुला रुखहरू थिए योभन्दा आज 20-30 वर्ष पहिले, म सानो हुँदा मलाई थाहा, 40 वर्ष पहिले मलाई थाहा छ।
हजुर।
अहिले ठुला ठुला बरपिपलका रुख छन् काहीँ?
छैन।
सब समाप्त गरे। बाटो बनाउने नाममा चौतारी मासियो, देवी देउरालीहरू मासिए, हाम्रा प्राकृतिक स्रोत साधन प्रकृति पूजकहरूको त्यो परम्परालाई मासेपछि प्रकृति कुपित हुँदैन। त्यस कारणले अहिलेको समस्या के हो भने अतिवृष्टि, अनावृष्टि, भूकम्प, बाढी यो आइरहेछ नि, यसको परिणाम मनुष्य जातिले गरेको प्रकृतिमाथिको अत्याचार हो। त्यस कारणले त भनिन्छ यादेव हे आमा, यो प्रकृतिमाथि मनुष्य जातिले अत्याचार गरो, तपाईँले रक्षा गर्नुहोस् हाम्रो भनेर प्रार्थना गरिएको छ। त्यस कारणले प्रकृतिलाई बचाउनु, पर्यावरणलाई बचाउनु पनि यो दशैंको एउटा महत्त्व। किन हामी जमरा रोप्छौँ, जमरा लाउँछौँ, फुलपातीमा विभिन्न प्रकारका फुल पुष्पहरू, 7 प्रकारका चाहिँ वनस्पतिहरू हामी भित्र्याउँछौँ फुलपातीमा।
हजुर।
त्यो औषधि गुण भएका हुन्।
हजुर।
किन भन्दाखेरि प्रकृतिको सम्मान हो नि त।
हो।
वृक्षारोपणलाई प्रोत्साहन गर्छ त्यसले। दसैँमा हामी वृक्षारोपणको क्रमलाई हामीले लिन सक्छौँ।
हजुर।
वनस्पति रोप्नु पऱ्यो नि त, अनार लाउनु पऱ्यो, बेल लाउनु पऱ्यो, हलेदो लाउनु पऱ्यो, होइन, सारा वनस्पतिहरू लाउनु पऱ्यो, धानको गाभा घरमा ल्याउनु पऱ्यो, कृषि उत्पादनसँग सम्बन्धित छ।
हो।
त्यस कारणले विषय के हो भन्दाखेरि दसैँ हाम्रो सनातन परम्परामा त्यो त सौर मास र चान्द्र मास दुईवटा मास हुन्छ। एउटा चाहिँ सूर्य मास अनुसार चाहिँ 365 दिनको वर्ष मानिन्छ, चान्द्र मास अनुसार 354 दिनको हुन्छ, 11 दिनको अन्तर हुन्छ। त्यो 11 दिनको अन्तर हुँदाखेरि कहिलेकाहीँ चाहिँ अधिक मास हुन्छ नि, खर मास अधिक मास हुँदाखेरि कहिलेकाहीँ पुरुषोत्तम महिना परेको हुनाले अगाडि पछाडि भइरहेको छ।
हजुर।
त्यो चन्द्रमास र सूर्यमासलाई मिलाउने क्रममा कहिलेकाहीँ असोजमा पुग्छ दसैँ, कहिले कार्तिकमा पुग्छ, त्यो मङ्सिरमा त पुग्दैन।
ए हजुर। कहिलेकाहीँ काट्ने। हजुर। त्यो भएर अहिले जे छ त्यसैलाई नै निरन्तर गर्नु पर्यो, तर हामीले गर्ने प्रकृतिको लागि जे जे हाम्रो तर्फबाट हुन्छ त्यो चिजहरूमा चाहिँ कन्ट्रोल गर्नु पर्यो, टाइम चेन्ज गर्नु भएन। हजुर। त्यसै गरी चाहिँ हाम्रो दसैँलाई चाहिँ उपभोगको पर्व पनि भनिन्छ। यो समयमा चाहिँ सबैभन्दा धेरै होइन स्पेन्डिङहरू भइरहेको हुन्छ, खर्चहरू गरिराखिएका हुन्छौँ। पछिल्लो समयको कन्ज्युमर बिहेभियर र स्पेन्डिङ प्याटर्न जुन छ कन्ज्युमरहरूको, त्यो चिजलाई चाहिँ हजुरले कसरी एनालाइज गरिसकेको छ?
बडा रमाइलो लाग्छ मलाई कि दसैँमा राष्ट्र ब्याङ्कले नयाँ नोटहरू निकाल्छ।
निकाल्छ। हजुर।
नेपालको अर्थतन्त्रलाई सुदृढ गराउने क्रम किन हो भन्दा राष्ट्र ब्याङ्कलाई पनि थाहा छ कि दसैँ धेरै पैसा खपत हुन्छ।
खर्च हुन्छ।
त्यो दक्षिणाको नाममा, किनमेलका नाममा नेपाली समाजले किनमेल कहिले गर्छ धेरै भन्दा दसैँको बेला।
हजुर।
नेपालको अर्थतन्त्र त उठाउने काम पनि त हो नि त। नेपालको आर्थिक व्यथिति जुन छ यसलाई अहिलेको परिस्थितिमा आजभन्दा हजारौँ वर्ष पहिले अर्थशास्त्रको पहिलो सूत्र अथ अर्थानुशासनम, अथ अर्थानुशासनम, अर्थको अनुशासन, अर्थ भनेको धन, धनलाई अनुशासनपूर्वक कमाऊ, अनुशासनपूर्वक खर्च गर, अनुशासनपूर्वक रक्षा गर।
हजुर। हजुर।
तिमी त्यसलाई बचत पनि गर, खर्च पनि गर, त धर्म र निष्ठामा बसेर अपराधपूर्ण तरिकाले धन नकमाऊ। हेऱ्यौँ नि त हामीले केही दिन पहिले नेपालको यो उत्पात आन्दोलनमा होइन, घर मान्छेको अरब अरब रुपियाँ खरानी भइरहेको छ।
हजुर। हो।
किन त्यो अधर्मले कमाएको हुनाले त्यो अधर्मको कारणले अधर्मको धन कालो हुन्छ, धर्मको धन सेतो हुन्छ भने चाहिँ हाम्रो बुद्ध ग्रन्थमा बुद्धको यो बडा एउटा वचन दिव्य छ। अधर्मले बनाएको जातक कथामा आएको एउटा कथा पढाएको थिएँ मैले एकदम बाल्यकालमा, भगवान् बुद्धको जातक कथामा, कि अधर्मपूर्वक कमाएको धन के हुन्छ भन्दाखेरि त्यो रङ कालो हुन्छ, त्यो धन डढेर सिद्धिन्छ भनेको छ।
हजुर।
अधर्मको धन कालो हुन्छ, त्यो डढेर सिद्धिन्छ, धर्मको धन सेतो हुन्छ, त्यो धर्म मार्गमा लाग्छ, त्यो मानव हितका लागि लाग्छ। भनेपछि यो दसैँले हामी निष्ठापूर्वक धन आर्जन गर्ने र खर्च पनि गर्ने, नेपालको अर्थतन्त्र सुदृढ बनाउने। हाम्रो नेपाल आज किन यो स्थितिमा आछ भन्दाखेरि नेपालीले न खान जानेको छ, न चाहिँ विशेष गरेर धन कमाउन जानेको छ र त्यसलाई व्यवस्थापन गर्न जानेको छैन।
कमाइस।
अब त गुड म्यानेजमेन्ट चाहिएको छ। हामीले अहिले पछिल्लो समय हामीले चाहिँ यो राजधर्म गुरुकुलले अहिले यो काम गरिरहेको छ।
हजुर।
हामीले अहिले राजधर्म गुरुकुल भनेर सुरु, राजधर्म भनेको के हो भने जनता प्रत्येक व्यक्तिले गर्ने धर्म, त्यो राज भनेको रहस्य, त्यो एकदम योग्यतामा आधारित दिव्यता गुरुकुल हामीले सुरु गरेका छौँ।
हजुर।
त्यसमा अर्थशास्त्रका कुराहरू छन्। यो अर्थशास्त्रको छुट्टै एउटा विषयमा हामी संवाद गर्न सक्छौँ।
व्यवस्थापन। हजुर।
मान्छे धन कसरी कमाउने, धनलाई कसरी सदुपयोग गर्ने, धनको उपयोग कुन कुन रूपमा गर्ने, धनका प्रकारहरू के के हुन्। प्राचीन कालमा गोधन, पशुधन भूमिलाई धनको रूपमा लिन्थ्यो, गाईलाई धनको रूपमा लिन्थ्यो।
हजुर।
त्यसपछि जब मुद्राको प्रचलन आयो, अहिले त डिजिटल मुद्राको प्रचलन आइसकेको छ। अहिले त सबै हामी डिजिटल मुद्राको प्रयोग गरिरहेको छौँ। त्यस कारणले गर्दाखेरि त्यो सारा यसको तिनटै आयामहरू छन्, त्यो धनका विविध पक्षहरू छन्। त्यस कारणले धन प्राप्त गर्ने र धनलाई खर्च गर्ने र रुपियाँ पैसा इत्यादि र त्यसलाई सञ्चित गर्ने र त्यसको रक्षा गर्ने क्रम हो।
हजुर।
त्यस कारण हाम्रो जीवनमा पनि धन आर्जन गर्नु ठुलो कुरो होइन, धनलाई सत्य, निष्ठा, प्रेम र अनुशासनपूर्वक धन प्राप्त गर्नु ठुलो कुरा हो। र प्राप्त गरेको धनलाई पनि, प्राप्त गरेको तपाईँले सम्पत्तिलाई, तपाईँले प्राप्त गरेको पैसालाई पनि सत्मार्गमा राम्रो काममा लगाउनु र विशेष परिवारको भरण पोषण, परिवारको उन्नति प्रगति र आफ्नो भरण पोषण, आफ्नो उपयोगलाई पुरा गर्दै फेरि त्यहाँबाट दशांश दान दिने।
हजुर।
कहाँ दिने भन्दा शिक्षालयमा, गुरुकुलमा, विद्यालयमा, औषधालयमा सामान्य जुन व्यक्ति छन् जो दसैँ अहिले आइरहेछ, कसैलाई दशा भनेर यहाँ प्रचार गरिन्छ, तर होइन, दसैँ उत्सवको प्रेमको पर्व हो। तपाईँ सक्नुहुन्छ नि, ती जससँग सक्दैन त्यसलाई दिनुहोस् न, ती व्यक्तिहरूलाई उठाउने प्रयास गर्नुहोस् न। दसैँ त त्यो पनि हो नि, हामीले अर्थतन्त्रलाई सुदृढ बनाउने हो भने त जसको घरमा दसैँ आएको छ त्यसको घरमा दसैँ ल्याइदिनुहोस्। तपाईँको सानो त्यागले कुनै सामान्यभन्दा सामान्य व्यक्ति घरमा दसैँ आउन सक्छ नि, उसको घरमा उत्साह आउन सक्छ, उसको घरमा एकदम आनन्द आउन सक्छ।
त्यस कारणले दशैंलाई आर्थिक दृष्टिकोणबाट र मुद्राको दृष्टिकोणबाट पनि र विशेष अर्थतन्त्रलाई चलायमान गर्ने दृष्टिकोणबाट पनि दशैंलाई हेर्नुपर्छ। किन किनमेल बढ्छ, मानिसहरूको चाहिँ क्रय शक्ति बढ्दै गएको छ, मानिसहरू विशेष गरेर विश्वव्यापी, हाम्रो दशैं त आज विश्वव्यापी भएको छ।
हजुर।
संसारभरिका मानिसहरूले दशैंको बेला बुवाआमालाई खर्च पठाए, रेमिट्यान्स सबैभन्दा धेरै नेपालमा दशैंको बेला आउँछ, किनमेल सबैभन्दा धेरै दशैंको बेला आउँछ।
हजुर। बेला हुन्छ।
राज्यले कहिले पनि यो विषयलाई बुझेन, किनकि हामी धर्मनिरपेक्ष भयौँ। धर्मै नमानेपछि त फेरि यो उत्पात छ नि त देशमा, यसको परिभाषा गलत भयो।
हजुर।
हामी धर्म सापेक्ष हुन्थ्यौँ भनेदेखि आज यत्रो प्रकारको हिंसा हुँदैन थियो। यदि मानिसमा धर्म हुन्थ्यो, मान्यजनलाई सम्मान गर्नुपर्छ, मान्यजन यो राष्ट्रिय सम्पत्तिलाई तोडफोड गर्नु हुँदैन भन्ने जसो भाव हुन्थ्यो भने, धर्म हुन्थ्यो मानिसमा भने, हरि हुन्थ्यो भित्र हृदयमा हुन्थ्यो, तोडफोड गर्दैन थियो, आगो लाउँथ्यो त।
हुँदैन।
अनि राज्य तपाईँले संविधानमा धर्मनिरपेक्ष बनाउने, अनि तपाईँले खोज्ने कि अहिंसा नहोस्, हिंसा नित्य बढ, तपाईँले आफैले हिंसाको बिउ रोप्नु भएको छ। किन धर्मनिरपेक्ष बनाउनु भयो, त्यसपछि समाजलाई अधार्मिक बनाइदिनु भयो।
हजुर।
बुझ्नुभयो नि विषय, समाजलाई अधार्मिक बनाइदिनु भयो।
हजुर, हो, हो।
अनि समाज अधार्मिक भएपछि के गर्छ, त्यसले त सबै तोड्छ फोड्छ, यो पापी मान्छेले के गर्छ, जे पनि गर्छ।
अधर्मले जे पनि गर्न पायो।
धार्मिक भएको भए त त्यसले गर्दैन थियो नि त।
हजुर।
हामी साहस गर्छौँ त एउटा खड्ग उठाएर एउटा किरा पनि मार्न सक्दैनौँ।
हो, हो।
किन भन्दाखेरि त्यो तपाईँले जग नै गलत हाल्नु भएको छ, त्यस कारणले समस्या भएको छ।
हो।
अब गर्ने के भन्दा राष्ट्र सनातन धर्म सापेक्ष बनाएर व्यक्तिलाई चारित्रिक धर्म अनुशासन दिने, समाजलाई, राष्ट्रलाई, जनतालाई चारित्रिक अनुशासन धर्मबाट नै आउँछ, अरू बाटो त छैन। त्यो स्थिति छ।
अब गुरुले चाहिँ आफूले सानो बेलामा एक्सपिरियन्स गर्नुभएको दशैंको चाडबाड र अहिलेको समयमा हेर्दाखेरि चाहिँ कसरी हेर्नुहुन्छ?
म सानो बाल्यकालदेखि नै दसैँलाई म पहाडको एकदम सोलुखुम्बु जिल्लामा जन्मेको, त्यो एकदम शेर्पा राई त्यो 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 समाजमा हुर्केको मान्छे।
ए हजुर।
हामी यति उत्साहका साथ त्यो दसैँ मनाउँथ्यौँ।
हजुर।
बुवा हुनुहुन्थ्यो, शेर्पा बुवा हुनुहुन्थ्यो, उहाँ टिका लगाइदिनु हामी जान्थ्यौँ बुवाकोमा। मलाई त्यो याद छ।
हजुर। हजुर।
मितबुवा हुनुहुन्थ्यो, राई एकजना हुनुहुन्थ्यो, उहाँ घरमा हामी टिका लाउन जान्थ्यौँ, उहाँ दक्षिणा दिनुहुन्थ्यो, खानेकुरा दिनुहुन्थ्यो, विविध माया गर्नुहुन्थ्यो। त्यो बडा सम्झिन्छु मैले।
हजुर।
एकदम पहाडतिर मावला गएको शेर्पा गाउँमा, राई गाउँमा दसैँको टिका धुमधाम हुन्थ्यो। उहाँहरूले टिका लगाइदिनुहुन्थ्यो, उहाँहरू अनि पिताजीले पनि टिका लगाइदिनुहुन्थ्यो। हामी त्यस्तो उत्सवका साथ मनाउँथ्यौँ। त्यो सोलुखुम्बुको त्यो दुर्गम पहाडी भेगमा पनि त्यो पिङ खेलिन्थ्यो होइन, यति आनन्द हुन्थ्यो।
हजुर।
अनि विशेष गरेर अनेक प्रकारका गीत सङ्गीत हुन्थे, अनेक प्रकारका नृत्य हुन्थे, अनेक प्रकार खड्ग नृत्य हुन्थ्यो, धेरै हुन्थ्यो त्यो बाल्यकाल त।
हजुर।
तर त्यो बिस्तारै बिस्तारै अहिले विभिन्न वाद पन्थ सम्प्रदायको नाममा अहिले दसैँ सीमित बनाउँदै गएछ। यसमा मलाई चित्त दुख्छ। अहिले चाहिँ विशेष गरेर व्यक्ति विशेष, धर्म विशेषको दसैँ भनेर बनाएको छ।
हो।
त्यो समयमा आजभन्दा 40-50 वर्ष पहिले सम्झिन्छु, 40 वर्ष पहिले सम्झिन्छु, त्यो दसैँ त बडा आनन्द थियो। परिवारमा सद्भाव थियो, समाजमा एक प्रकारको आत्मीयता थियो, कुटुम्ब थियो, हाम्रो परिवार एउटा कुटुम्ब जस्तो थियो। अहिलेका यी वाद चिन्तन, नयाँ आयातित वादले समाजलाई तोडेको छ, फेरि हामीले जोड्नुपर्नेछ। आधुनिक अहिले आएर चाहिँ मलाई के लाग्छ, समाज टुटेको छ, भिन्न भिन्न विचारधारामा, भिन्न भिन्न पार्टीका झन्डामा टुटेको छ।
हो।
अब एउटै झन्डा मुनि आउनु छ, त्यो राष्ट्रिय झन्डा हो, त्यो चन्द्र सूर्य झन्डा हो। त्यही झन्डामा नि आयौँ भने हामी सबैका पर्वहरू राष्ट्रिय पर्व हो।
हजुर।
लोसार हाम्रो हो, उधौली उमौली हाम्रो, दसैँ हाम्रो, तिहार हाम्रो हो, माघी हाम्रो हो भनेर जब जाइँदैन, नेपालीको समग्रको पर्व हो भनेर जाइन्छ, अनि मात्र नेपालमा सुख शान्ति समृद्धि आउँछ। अहिले चाहिँ मलाई त्यस्तो लागेको छ।
एकदमै। र अब अन्त्यमा हाम्रा दर्शकहरूलाई चाहिँ दशैं चाहिँ कसरी मनाउनु पर्छ जस्तो लाग्छ हजुरको विचारमा अन्त्यमा त्यसबाट?
दसैँ यस्तो एउटा दसैँ धार्मिक र सांस्कृतिक पर्व हो। यसका लागि धार्मिक रूपमा तपाईँ उपासना गरेर भगवतीको प्रार्थना पूजा उपासना गरेर मनाउनुहोस्। सांस्कृतिक रूपमा दसैँ समाजलाई जोड्ने पर्व हो। मेचीदेखि महाकालीसम्म, तराईदेखि पहाडसम्म जोड्ने पर्व हो। यस कारणले त्यसरी नै मनाउँ जसरी हामी सामाजिक सद्भाव, राष्ट्रियता, राष्ट्रिय एकता, अखण्डता, सामाजिक सद्भावसँग त्यो जोडेर जाओस्, त्यसरी हामीले मनाउनुपर्छ दसैँ।
एकदमै हजुरको समयको लागि एकदमै धेरै धेरै धन्यवाद। नेपाली पैसा र सँगसँगै मेरो व्यक्तिगत तर्फबाट पनि हजुरलाई पनि विजयादशमीको धेरै धेरै शुभकामना।
अनि अब कार्यक्रमको नामै नेपाली पैसा भन्दाखेरि बडा रमाइलो लाग्यो। अब यो पैसाको आगमन कहाँबाट भयो भन्दाखेरि पण हुन्छ, संस्कृतमा पण भनिन्छ।
हजुर।
पण भनेको सानो इकाइ हो। त्यो पण हुँदै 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 त्यो 2 आना, 4 आना, 5 आना, 6 आना हुँदै 16 आनाको 1 रुपियाँ हुन्छ होइन, त्यसरी आएको छ र पणबाट रुपैयाँ भएको छ कि।
हजुर। हजुर। हजुर।
त्यो वैदिक कालमा हजारौँ हजारौँ वर्षदेखि वेदमा पण भनिन्छ, पण्य भनिन्छ, जसरी टोका भनिन्छ, टाका भनिन्छ, विभिन्न छन् दुनियाँभरि। आज त्यही अवस्था भएको छ। कार्यक्रमको पनि तपाईँहरू कार्यक्रम पनि अर्थशास्त्रसँग सम्बन्धित भएको हुनाले, यसमा दसैँ विशेष भएको हुनाले पनि तपाईँहरूलाई र तपाईँ सम्पूर्ण इन्टायर टिमलाई र दर्शकहरूलाई पनि 2082 सालको विजयादशमीको, बडा दशैंको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
हजुर। हजुर, फेरि पनि एकपटक धेरै धेरै धन्यवाद, हजुरले आफ्नो समय निकालेर आउनुभयो। दशैंको शुभकामना र नेपाली पैसा हेर्दै अनि पढ्दै गर्नुहोला। हामी अर्को साता फेरि नयाँ गेस्टका साथ र नयाँ विषयको बारेमा चाहिँ कुराकानी गर्ने नै छौँ। नमस्कार।